दिल्लीबाट पहिलो विदेश भ्रमणको सुरुवात गरेकी नेपाली परराष्ट्र मन्त्री आरजु राणा आफ्नो कार्यकालमा तेस्रो पटक भारत भ्रमणमा निस्किएकी छन्। भारतीय विदेश मन्त्रालयले नयाँ दिल्लीमा आयोजना गरेको राइसिना डायलगमा सहभागी हुन मन्त्री राणा सोमबार भारत प्रस्थान गरेकी छन्। यसअघि पहिलो पटक भारत भ्रमणमा जाँदा मन्त्री राणालाई भारत सरकारले उच्च महत्त्व दिएको थियो, जुन बेला उनलाई प्रधानमन्त्री सरहकै सम्मान दिएको भन्दै चर्चा समेत भएको थियो। यसअघि आफ्ना समकक्षी एस जयशंकरसँग औपचारिक छलफल गरेकी परराष्ट्र मन्त्रीले त्यही दिन साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता पनि गरेकी थिइन्। तर दोस्रो पटक युरोपबाट सिधै भारत भ्रमणमा पुगेकी राणालाई भने भारत सरकारले खासै महत्त्व दिएको थिएन। दोस्रो पटकको भ्रमणका बेला मन्त्री राणाले भारतीय जनता पार्टीका नेताहरूसँग भेटवार्ता गर्ने अवसर समेत पाएकी थिएनन्। यस पटकको भ्रमणका क्रममा भने मन्त्री राणा भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजाका लागि पुग्ने कार्यक्रम छ। मन्त्री राणालाई परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र मन्त्रालयका उच्च अधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई समेत गरेका थिए। त्यसपछि मन्त्री राणा भारतको विदेश मन्त्रालयद्वारा यही मार्च 17 देखि नयाँ दिल्लीमा आयोजित राइसिना डायलगमा सहभागी हुनेछिन्। भारत सरकारको निमन्त्रणामा उक्त डायलगमा मन्त्री राणासहित विश्वका विभिन्न देशका प्रधानमन्त्री तथा विदेश मन्त्रीहरूको सहभागिता रहनेछ। सो कार्यक्रमलाई मन्त्री राणाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै यही भ्रमणकै क्रममा मन्त्री राणाले आफ्नो स्वास्थ्य जाँचको फलोअप पनि गराउने कार्यक्रम रहेको छ। भ्रमणकै क्रममा मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सगरमाथा संवादका लागि निमन्त्रणा दिने तयारी समेत रहेको छ। यसअघिकै भ्रमणमा समेत मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिइसकेकी छन्। मोदीलाई निम्तो दिएर प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण गराउन जोडबलमा लागिरहेकी छन्। तर भारतले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिएको छैन।